यो हजुरको लागि।
ठुलो मोमो
कसरी बनाउने म सिकाउँदैछु।
मैले बुढोलाई बिहा गरेको चटनी बनाउँदै।
होममेड मोमो। पछि यिनले होला भ्लग बनाउने सधैँ है।
पनि यस्तो राम्रो।
Hello guys, welcome back to our new video. आज फेरि नयाँ दिन नयाँ भिडियो आइसक्यो होइन गाइस। आज चाहिँ के हुँदैछ भने हाम्रो स्पेसल घरमा के हुँदैछ भन्दाखेरि मोमो पार्टी। ओके गाइस, आज चाहिँ हामीले मोमो खाने प्लान गरिरहेको छौँ अनि किनभने घरमै मोमो बनाएर खाइन्छ सधैँ यस्तो बाहिर खानुभन्दा। त्यो घरमा बनाएको मिठो पनि अनि दामी पनि हुन्छ है। कसरी बनिन्छ हेर्नु, यहाँ भाइ चाहिँ यहाँ प्याज पिस्दैछ, यी प्याज पिसेर लसुन यहाँ सब रेडी हुँदैछ। हामी चाहिँ प्याज पिस्ने यहाँ यस्तो दामी मिक्सर पनि छ है, यस्तो दामी एकैछिनमा बन्छ। सो डेमो देखाइदिएँ भाइ, डेमो देखाइदिएँ न।
जहिले पनि भिडियो बनाउनु जाँदा पनि यस्तै कस्तो लगाइदिन्छ मलाई।
त्यसपछि यहाँ फेरि मेरो बुढी कता करास लाग्थ्यो, टमाटरको लागि ए चटनीको लागि टमाटर लिएर आउँदैछिन् मेरो बुढीलाई।
तरकारीलाई अचार हो।
चटनी पनि यस्तो स्पेसल हुन्छ है साथीहरू, कस्तो दामी बनाएर त्यो चटनी हजुरले पनि घरमा बनाएर खानु भने ओ my God त्यस्तो दामी चटनी भन्नुहुन्छ। त्यो खतरा चटनी हुँदैन बुढी, हो कि होइन भन्दैन त्यो भ्लगमा हाम्रो अघि छ पहिला यस्तो दामी चटनी हुन्छ।
हो,
त्यो कसरी बनाउने म सिकाउँदैछु
मैले बुढोलाई बिहा गरेको नि चटनी बनाउँदै।
ल है। हजुरलाई पनि यस्तो कोही चाहिन्छ भने मेरो चटनी बनाउन
सबै बनाउने चाहिँ म हो, क्रेडिट मात्र दाइलाई हो है। सबै बनाउने म हो,
यदि
तरिका सिक्न।
क्रेडिट मात्र दाइलाई हो।
हजुरहरूले होटल खोल्दै हुनुहुन्छ भने मेरो हस्बेन्डलाई चाहिँ चटनी बनाउनको लागि बोलाउन सक्नुहुन्छ। महिनाको स्यालेरी चाहिँ 30,000।
ल हाम्रो किचन यस्तै छ होइन गाइज। अब भाडामा हो, आफ्नै घर भए दामी हुन्थ्यो होला। सो त्यसलाई इग्नोर गर्दै अब हाम्रो मोमोको जर्नी स्टार्ट गरौँ। ल पहिला यहाँ मोमोको लागि हाम्रो यो प्याज रेडी हुँदैछ होइन। अब चटनी रेडी बनाउँछु, किमा बन्दैछ, त्यसपछि कसरी कसरी बनाउने के के गर्ने हेर्दै जानु होला त गाइज। आज मोमो यस्तो दामी हुन्छ मोमो। ल गाइज, अब हाम्रो चाहिँ अचारको तयारी हुँदैछ। यहाँ बुढी प्याज काट्दैछिन्।
आँसु आयो आयो।
यो चाहिँ मोमोको लागि हो भने यो चाहिँ चटनीको लागि प्याज चटनी यता ट्याक्क लाएर के हुँदैछ, मैदा म्यारिनेट हुँदैछ। अब यहाँ अचारको लागि टमाटर पनि यहाँ छ, टमाटर पनि काट्नुपर्छ, काटेर म यहाँ बनाउँछु। ओके, अझै थोरै ल प्याज काट्दै हुनुहुन्छ उहाँले।
के अझै चाहिन्छ प्याज?
अब म टमाटर काट्छु अनि हाम्रो बन्छ। मैले यहाँ अदुवाको पेस्ट बनाइसकेँ। यहाँ अदुवा लसुनको खै खोलो त, अदुवा लसुनको पेस्ट पनि रेडी छ। ओके गाइस, अब चाहिँ म के अरे हाम्रो चटनी बनाउन जाँदैछु। त्यसको लागि यहाँ प्याज रेडी छ, त्यहाँ टमाटर रेडी छ, यहाँ मैदा रेडी छ।
मैदा।
मैदा चाहिँ मोमोको पिठो है। फेरि अचारलाई हेर्नु अब आफ्नो कति बनाइन्छ, हाम्रो यहाँ धेरै बनाउनु लाग्छ, त्यही भएर तेल त्यही अनुसारले अलिकति। हाम्रो यहाँ तेल तातेर भुस्री भइसक्यो। अब यसमा हामीले प्याज हालौँ पहिला होइन। यो अचारको लागि मोमोको स्पेसल अचार चटनीको लागि प्याज हालौँ। प्याज हालिसकेपछि यसरी चलाउनु होइन, आइसकेपछि यहाँ अदुवा लसुनको पेस्ट छ। यो चाहिँ मेरो छोरा खेलाउने जे घरको 10वटा ठाउँमा उसको सबै खेलाउने चिजहरू मात्रै छ, यता राख्छ उता राख्छ। ओके, प्याज यहाँ मेरो रातो रातो भइसक्यो होइन। त्यसपछि मैले यहाँ यो अदुवा लसुनको पेस्ट हो है प्योर, मैले हाल्दैछु। हजुरले अब कतिको बनाउनु हुन्छ त्यो अनुसारले हाल्नु होला। मैले यहाँ आफूलाई चाहिने जति यसरी राखेँ। राखिसकेपछि यसलाई यसरी मिक्स गर्नुपर्छ होइन गाइस। यहाँ यसरी मिक्स गरिसकेपछि यसलाई एकछिन भुटौँ। भुटिसकेपछि काटौँ। भुटिसकेपछि यो हाम्रो टमाटरलाई भनौँ एउटा टमाटर चार भाग लगाएको छौँ, त्यसलाई ट्याक्क यसरी हाल्ने होइन गाइस। यो बन्दैछ। त्यसपछि यसलाई मस्त चलाउनु होला होइन। यहाँ मेरो कला फेरि यस्तो पनि जान्छ, फेरि कुक हो नि जमानाको, हुन नसके है फेरि। यहाँ मजाले यसलाई अब अदुवा लसुनहरू सबै कुरा हालेर पकाउने है गाइस। अब म यो पाकिसकेपछि हजुरलाई देखाउने छु। गाइस हाम्रो यहाँ चटनी अहिले हामीले हाल्यौँ नि, टमाटर हालिसकेपछि यस्तो हुन्छ है, यसरी मजाले पाक्छ होइन। पाकिसकेपछि यसलाई ग्राइन्डरमा पिसेपछि अनि यहाँ तिल र थोरै टिमुर होइन, टिमुर हालेर पिसेर अनि मिक्स गरेपछि यस्तो दामी हुन्छ नि। अहिले म चाखेर देखाउँछु है हजुरहरूलाई आजको हाम्रो
यतापट्टि नि यो भ्लगिङ गर्दै, यतापट्टि भ्लगिङ
चटनी।
यता किमाहरू पुऱ्याउँदैछ।
गर्दै, यता भ्लगिङ गर्दै,
यी यता मेरो छोरा आएर यसरी बसेछन्, फेरि हेलो भन्दै बाबाको भ्लगमा। पछि यिनले होला भ्लग बनाउने सधैँ है, हाँसी हाँसी सानो त।
भ्लगिङ गर्दैछु।
गाइज अब यस्तो हुन्छ, अब बन्दैछ, म अब किमा बनाउँछु है त गाइज।
सुरु भयो।
ल गाइज, मैले चाहिँ अब मोमोको लागि किमा बनाउँदैछु है त। यहाँ तल प्याज छ, माथि चाहिँ कुखुराको मासु छ होइन। यो किमा हामीले चाहिँ अरू त्यो अरू हाल्दैनौँ, प्याज र ओन्ली चिकनको यो के भन्छ यसलाई भन्नु होला है त।
किमा।
यसमा पहिला हामी नुन हाल्छ यसरी पुरै। यो त फुड के अरे नेपाली फुड च्यानलै बन्न लागिसक्यो यार। हल्का रेसिपी के हाल्यो त्यस्तो हाल्दैन
बन्दाकोपी त हाले छैन नि है? फेरि बन्दाकोपी भनेर त्यो स्क्याम गर्न पाइन्न बन्दाकोपी हालेर।
ए बन्द गर्नु। त्यसपछि यो मसला है, ट्याक्कै मिक्स मसला यो चाहिँ सरर पुरै लाग्ने गरेर हाल्नुहुन्छ क्या, एक ठाउँ थुपार्नुहुन्न मसला। ठ्याक्क यस्तो गरेर यसलाई धेरै नहालौँ, यति हालौँ होइन। त्यो हालिसकेपछि यसमा अब मोमो मसला आउँछ, च्याटलार स्पेसल सरर हाल्ने। यसरी हाल्दा चाहिँ पुरै धेरै हाले जस्तो लाग्छ, तर यहाँ थोरै बनाएर हालेको है गाइस, किनभने एक ठाउँ थुपार्यो भने थोरै देखिन्छ, यसरी हाल्यो भने धेरै देखिन्छ क्या। सो यसरी हालिसकेपछि अब यसमा त्यहाँ तेल ताप्दैछ, अनि त्यो तेलमा अदुवा लसुनको पेस्ट फोराउने अनि च्याट्ट सैँ पार्ने। हेर्नु होला है त अहिले
मैले मोमो बनाउनु जाने, बुढोले मोमो बनाउन सिकाउँदाखेरि बनाएर घर खाँदा खाँदै बुढाले सिकाउँदा सिकाउँदै मैले जानिसकेँ। अब म विदेश गइहाल्यो भने मोमो पकाउन जान्छु है।
त्यो चाहिँ के हो?
यो चाहिँ अचार, यो चाहिँ अदुवा लसुनको पेस्ट तेलमा सर भयो बुढो।
यसरी झ्वाइँ पार्ने भएपछि यसको यस्तो दामी फ्लेभर आउँछ क्या मोमोमा। मुखमा पानी आइसक्यो गाइज यार।
अदुवाको होइन?
गाइज हेर्नु है, आज मोमो बनाउन चाहिँ पिठो चाहिँ हामीले अर्कै छुट्टै डिफ्रेन्ट तरिकाले बनाउँछौँ है। अरूले ट्याक्क डल्लो बनाएर रोटी बनाएर त्यो के अरे ग्लासले काट्दैन, तर हाम्रो त्यस्तो हुन्न, स्पेसल तरिकाबाट हुन्छ। टक्क पिठोलाई होइन यसरी के अरे मोल्यो होइन, यसरी पेल्यो अनि टक्क यसलाई यस्तो सानो सानो चिरा बनाएर काट्यो होइन गाइज। यस्तो सानो सानो चिरा बनाएर काटेपछि यसलाई अब टक्क डल्ला यस्तो गरेर यस्तो यस्तो डल्ला बनाउनुपर्छ क्या।
त्यो डल्ला हुन्छ।
अनि डल्ला
त्यसपछि यहाँ चाहिँ तिल पिसेर यस्तो बनाइसकेँ, तिल र
के हो यो?
के गरेछिन्?
टिमुर।
नमस्ते, के गरेछिन्?
यस्तो यस्तो डल्लो बनाइन्छ होइन गाइज। यहाँ हाम्रो किमा रेडी भइसकेको छ, यता देखाइदिनुहोस् क्यामेरामा, हाम्रो किमा यता रेडी भइसकेको छ।
नमस्ते, के गरेछिन्?
किमा रेडी भइसकेको छ, बुढोले यहाँ बनाउँदैछ भने यो चाहिँ मेरो थोते
हामी चाहिँ मोमो खाछौँ, हामी चाहिँ मोमो खानलाई भनेर आएका, मोमो नै पाकेर रहेछ भनिदेऊ न।
सासू, मेरो सासू मभन्दा तरुनी छिन्, दाँत छैन एउटा। अनि यो चाहिँ मेरो छोरो, यस्तो ज्ञानी गुड बोय छिन्, अजीलाई मात्रै खोज्छिन्।
चाक छैन त अब हालिदिनुहोस् त भनिदेऊ न।
अब यिनले पैसा कमाएर अजीको सुनको दाँत हालिदिँदैछिन्।
ल गाइज, अहिले मैले डल्ला बनाएको थिएँ नि, यो अहिले डल्लालाई हामीले तेलमा हल्का मोल्यौँ। तेलमा मोलिसकेपछि त्यसलाई यस्तो बनाएर यस्तो बनायो होइन, यस्तो दामी ठिक्ककै अब हामीलाई चाहिने गोलो बन्छ। बनिसकेपछि यी यसरी बनाउँछ मोमो, पर्फेक्ट बनाइदिन्छ यसरी मोमो,
बाबुजी पनि बोलिदिनुहोस्।
खतरा पर्फेक्ट पर्फेक्ट बनाइसक्यो, केही नै आउँदैन।
त्यसपछि यो मोमो बनाउन सिकाएको चाहिँ मलाई मेरो हस्बेन्डले, हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you.
अनि त्यसपछि हेर्नुहोस् त, यति राम्रो बनाउँछु कि मैले पहिला जान्ने नै थिइनँ, दुई तिनचोटिसम्म बनाउन सिकाएर बुढाले हेर्नुहोस् त कस्तो दामी बनाउनु हेर्नुहोस्।
यस्तो दामी बनाउँछु आज मैले।
यो चाहिँ मेरो बुढाको कला है, हजुरलाई धेरै धेरै धन्यवाद छ है।
यसरी नै अब मोमो खतरा खतरा बनाउनु।
फेरि मेरो बुढाले फेरि यस्तो है गाइस, फेरि मोमो मात्रै होइन कि यहाँ हामीले के भन्छ चिकन ललिपपहरू यिनीहरू यस्तो यस्तो केही खान मन गऱ्यौँ भने बुढो यो खाऊँ भने ट्याक्क रेस्टुरेन्टमा गएको भन्दा कम हुन्न कि। यस्तो जे पनि बनाउनु उपरवालाले सिप दिएर मेरो बुढाको नाममा उहाँलाई पठाउनु भएको छ, उहाँलाई पनि धेरै धन्यवाद है।
म मक्क परेँ है गाइस, मक्क परेँ।
जे भन्यो त्यही हो कि, यस्तो दामी दामी मिठो मिठो पकाउनुहुन्छ।
ल गाइस, मैले बनाएको मोमो बुट्टा हेर्नु न, बुट्टा होटलको भन्दा कम छैन नि त
अस्ति पनि हामीलाई रोस्ट बनाएर खुवाउनु भएको है। यस्तो रोस्टहरू यिनीहरू
त्यो
फेरि।
होल बडी चाहिँ ऊ त्यो रोस्टहरू खानु मन लाग्यो भने बुढाले जस्तो भन्यो त्यस्तै बनाइदिनुहुन्छ कि।
समग्रमा यो घरको कुक मिठो खानु पऱ्यो भने चाहिँ म है।
नमिठो खानु पऱ्यो चाहिँ को मैले झन् पकाउँदै पकाउन्न।
सिकाउने चाहिँ म है फेरि लास्टमा सबै दाइलाई, किनभने हर
दाइ पछि जन्मेको दाइ
हर के भन्छ, बडे भाइ के पछि छोटे भाइ का हात होता है।
यस्तै छ गाइस, यसरी मोमो बनाइन्छ होइन, चट्ट मोमो बनाएर खाइन्छ आजको
म चाहिँ बढी गफ हान्ने हो।
यस्तो मजा आउँछ कटहरमा चटनी हालेर टक्क लाएर है,
स्पेसल। अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो भिडियो कस्तो लाग्छ साथ कमेन्टमा छोटो मिठो यस्तो लभली कमेन्ट गरिदिनु होला है त।
अनि यो खालको यस्तो लिएर आउनु भन्नु हामी हजुरहरूले भनेअनुसार सबै गर्छौँ है।
भर्खर अन गरेछ नि तिमी।
अनि यहाँबाट देखाउँदै ल होइन त नि उता, अनि त्यसो गर्न त।
ल होइन मैले। ल।
ल गाइस, हामीले अहिलेको त्यो पकाइसकेपछि हामीले यसलाई मिक्सरमा पिसिसकेपछि यस्तो हुन्छ है। कस्तो हुन्छ भनेर मैले हजुरहरूलाई देखाउने गइरहेको छु। कहाँको चम्चै कता गयो?
के दार्जिलिङ चलाउनु दार्जिलिङ चम्चा काँडा आफू जस्तो बनाएको
यो चाहिँ हाम्रो ट्याक्कै यो के हो भने यो चाहिँ के अरे तिल भुटेको तिलको हो यो होइन।
तिल र टमाटरको अचार।
त्यहाँ गएर यस्तो मिक्स गरेर यस्तो भएपछि ट्याक्कै काठमाडौँको त्यो 5 स्टार होटलमा पाउने मोमोको चटनी भन्दा नि बब्बाल हुन्छ है गाइस। हेर्नु त यस्तो दामी, आमा, खत्रै बनायो यार गाइस। हजुरहरूलाई पनि खान मन छ भने आउनु होला भन्न नमिल्ने है। अब खाइसकिहाल्छु यो भिडियो आउँदाखेरि यस्तो दामी हुन्छ अब। ओके गाइस, अचारको अब रेसिपी देखिहाल्नु भयो। अब मोमो खाँदाखेरि हेर्नुहोला। ओके गाइस, हामीले चाहिँ मोमो बनाइसक्यौँ होइन।
फाइनल्ली मोमो बनिसक्यो है त।
हेर्नु त यस्तो बब्बल बब्बल मोमो, दामी दामी मोमो बनिसक्यो। मोमो चाहिँ यति धेरै बनेको छ होइन, यिनीहरू कति खाँदो रहेछन्, यत्रो खाँदो रहेछन् भन्ने सोच्नु होला। हामी 5जना छौँ, यति चाहिँ खाइसक्दैनौँ होइन, अलिकति बाँकी रहन्छ, त्यो चाहिँ भोलि खाजाको लागि हुन्छ। त्यही भएर बनाएको। यस्तो दामी मोमो हुन्छ, यस्तो धेरै मोमो, वाउ।
मुखबाट पानी आइसक्यो, पेट हाम्रो पुरा
मुखबाट पानी आइसक्यो। अब हामी यसलाई पकाउँछौँ अनि खान्छौँ गाइस। हजुरलाई कस्तो लाग्यो हाम्रो मोमो?
फाइनल गाइज, हाम्रो मोमो चाहिँ पाक्यो। यो चाहिँ हाम्रो रस हो, यस्तो टेस्टी छ मेरो बुढोले बनाएको है। त्यसपछि मोमो चाहिँ पाक्यो, अब हामी खाँदैछौँ। हेर्नुहोस् त कस्तो दामी दामी। ओ my God, भोक लागेको बेला कुर्रो भयो बेला हामी चाहिँ उहाँ चाहिँ खाने बुढो चटनीको नै फाल्नु होला। खाने ग्राहकहरू चाहिँ उहाँ हुनुहुन्छ, के भन्छ अरे खानेलाई कस्टमरहरू उहाँ हुनुहुन्छ। मेरो बुढो चाहिँ यहाँ हुनुहुन्छ। यो चाहिँ कहाँबाट आएको थाहा छैन, यसलाई किन पाएको, एउटा बढी भएको यो चाहिँ।
स्पेसल मोमो बनिसक्यो।
ओ my God बुढो हेर त, मैले यस्तो दामी दामी बनाएको, खतरा भएछ है।
गाइस
हेर्नुहोस् त,
यहाँ हेर्नु, यहाँ यस्तो दामी।
नबोल्नु म बेसी बाबु उठ्छ।
गाइजहरू यहाँ चाहिँ मोमो हालिँदैछ होइन, हाम्रो चटला र अनि यहाँ खन्चुवाहरू चाहिँ वेटिङमा हुनुहुन्छ। झोल मात्रै खाएर बसिरहनु भयो मम्मी, बाबु सुतेछ। तोर्पे यो काप्न पाएको के छ त नि guys? Excited? Hello guys, hungry hungry.
हेर्छ कति बेला म ए एक गाडी चटनी ठ्याक्क अटाउँदो रहेछ।
यहाँ गाइस, अब मैले मोमो खाएँ ल। यस्तो गर्ने होइन, यो चाहिँ हाम्रो देखाउनुहोस् न, यो चाहिँ हाम्रो मोमो भयो, चटनी भयो होइन। यो चटनीमा मोमोलाई यस्तो गर्ने होइन,
अर्ग्यानिक अर्ग्यानिक
होममेड मोमो।
अर्ग्यानिक
कस्तो लाग्यो टेस्ट?
दामी छ, होममेड हो नि त, तातो भएर है गाइस। मोमो आधा काटेर खाएको, आधा काटेर खाने मोमो होइन भनेदेखि अरे।
हाम्रो ठुल्ठुलो हुन्छ नि त।
मोमोज मत के है, मोमो है मोमो।
मोमोज इंडिया में मोमोज बोलते हैं पर हम नेपाली में मोमो।
चटनी हेर्नु, यस्तो स्पेसल चटनी हो क्या।
This is only momo.
खानु मन छ भने सम्पर्क गर्नु होला।
कुन खानाको पासाटी।
उयो कस्तो छ मैले बनाएको मोमो, टेस्ट गरेर भन्न त। मन छ राजा, कस्तो भयो मोमो?
हजुर हजुरले बनाएपछि त्यसै मिठो हुन्छ नि मलाई त।
स्पेसल भयो।
फुटो कहाँ
कस्तो छ मम्मी?
छोराले बनाएको मिठो छ भन्नु।
बाबु चाहिँ सुतेछ होइन।
ल मेरो खाएँ ल। एकदम मिठो, एकदम मिठो।
सबैले मन पऱ्यो मोमो, हजुरलाई मन पऱ्यो होला है, चाख्नु है त मोमो। मैले यहीँबाट दिएँ है त, एक बाइट खानु है।
ल लाउनु
यो हजुरको लागि यस्तो दामी हो नि त।
कति ठुलो मोमो हो,
वा
ठुल्ठुलो बनाएको क्या दाइ, यो फोडिदिउँ न।
खाएन मोमो त पुरा।
ठुल्ठुलो है।
मैले बनाएको, मैले
स्पेसल बन्छ गाइस बनाएको छु,
फेरि बनाउनु चाहिँ साह्रै अल्छी गर्छु
खासै मासु बनाएर खाइन्न होइन, महिनामा एकचोटि होइन हाम्रो।
एक हप्तामा बल्ल बल्ल।
एक हप्ता पनि बल्ल बल्ल कहिले कोपी राख्ने, कहिले कोपी राख्ने, खान पारेँ।
हो गाइस, हेर्दै गर्नु होला है त। ओके गाइस, हामीले चाहिँ अब मोमोसोमो खाएर माथिको रुममा आइसक्यो होइन। हजुरलाई आजको हाम्रो मोमो भ्लग कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिनु होला। यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्टमा छोटो मिठो पनि लेखेर पठाइदिनु होला कस्तो लाग्यो। आगामी दिनमा यस्तो दामी दामी भिडियो लिएर आउनेछौँ। त्यति बेलासम्मलाई हामीलाई बिदा दिनु। Bye bye.